होमवर्क भ्याएर थाकेका मेरा आँखा अनि मेरा हात। म ओछ्यान नपुग्दै निदाउँछु। बिहान हुन्छ, मम्मी मलाई उठाउनुहुन्छ, स्कुल जाने बेला भयो, उठ। तर मम्मी, म किन डराउँछु? किन यस्तो लाग्छ म स्कुल होइन जेल जाँदैछु? म यो बटन भएको सर्ट लगाउँछु बिस्तारै बिस्तारै। कहिले त म एउटै बटन लगाउन मलाई कैयौँ मिनट लाग्छ। एक एक बटन टाँस्दै जाँदा जस्तो लाग्छ मेरो सास पनि बन्द हुँदैछ। यो टाईले मेरो घाँटी कस्छ, मलाई सोध्छ किन बोल्दैनस्? तर म कसरी बोलुँ, मेरो आवाज नै अड्किएको छ। यो कसिएको पाइन्टले मेरो खुट्टा समातेर भन्छ, नदौडी, नउफ्री, अनुशासनमा बस। तर मम्मी, मलाई दौडिन मन छ, मलाई खेल्न मन छ, मलाई जमिनमा लडेर हाँस्न मन छ। यो जुत्ता मेरो खुट्टा काट्छ, प्रत्येक पाइला दुख्छ, तर सबै भन्छन् राम्रो देखिएको छ, आजै लगाएको हो पोलिस, टल्किएको छ। राम्रो देखिनु नै जरुरी हो र कि सहज भएर बाँच्नु? म स्कुल पुग्छु, एसेम्ब्लीमा उभिन्छु, अनि सबैभन्दा डर लाग्दा मेरा कडा टिचर हातमा लट्ठी लिएर वरिपरि डुल्दै भन्छन्, एटेन्सन, स्ट्यान्ड एट इज। मानव कुनै अपराधीलाई उनी अनुशासन सिकाइरहेछन्। मेरो शरीर त उभिएको छ, तर मेरो मन त भाग्न खोज्दैछ। कक्षाभित्र म हात चलाउन चाहन्छु, खुट्टा फैलाउन चाहन्छु, तर यो सर्ट अनि यो पाइन्ट मलाई बाँध्छ, जस्तो गोरुको दाम्रोले गोरुलाई बाँध्छ। म सास फेर्न खोज्छु स्वतन्त्रसँग, तर गहिरो सास पनि लिन सक्दिनँ। यो लुगाभित्र म सानो हुँदै गइरहेको छु। स्कुलमा फ्री टाइममा म खेल्न सक्दिनँ, दौडिन सक्दिनँ, किनकि डर लाग्छ सर्ट च्यातिएला, बिग्रेला, जुत्ता फोहोर होला अनि गाली खाइएला। मम्मी, के म यस्तो लुगा लगाएर, सहज लुगा लगाएर, सजिलो लुगा लगाएर, खुल्ला लुगा लगाएर क ख ग सिक्न सक्दिनँ र? टिचर, के म दौडिँदै पनि एबिसी बुझ्न सक्दिनँ र? प्रिन्सिपल सर, के ज्ञानका लागि मेरो स्वतन्त्रता खोज्नै पर्छ र? सरकार, के बच्चाको सास र स्वतन्त्रताभन्दा ठुलो कुरा यो पोशाक हो र? म बच्चा हुँ, मलाई बाँध्ने होइन, मलाई उडाउनुहोस्। मलाई सिक्न मन छ, तर सास फेर्न पाइने ठाउँमा। मलाई पढ्न मन छ, तर दौडिन पाउने जीवनमा। यो सर्टले शरीर मात्र बाँधेको छैन, यसले मेरो बाल्यकाल बाँधेको छ। यो पाइन्टले खुट्टा मात्र थिचेको छैन, यसले मेरो सपना अड्काएको छ, मेरो कल्पना अड्काएको छ, मेरो भावना अड्काएको छ, मेरो सिर्जना अड्काएको छ। यो जुत्ताले पाइला मात्र दुखाएको छैन, यसले मेरो स्वतन्त्रता काटिरहेको छ। म स्कुल जाँदैछु, तर भित्रभित्रै म आफ्नो मनसँग बोलिरहेको छु, म पढ्न जाँदैछु कि जेल बस्न? जब छुट्टीको घन्टी बज्छ तब मलाई आजको सजाय पुरा गरेको अनुभव हुन्छ। धन्यवाद।